गौरी शङ्कर सांस्कृतिक संस्थानले आज आफ्नो 27औं सम्मान समारोहको आयोजना गर्यो। यो सम्मान समारोहमा आज संस्थानले 16 जना स्रष्टाहरूलाई सम्मान जनाएको थियो भने हालसम्म यसले दार्जिलिङ क्षेत्रका मोठ 162 जना प्रतिभाहरूलाई सम्मान जनाइसकेको छ।
आदरणीय सङ्गीतकार गुरुवर पेमा सरलाई आन्तरिक हृदयबाट धन्यवाद। कार्यक्रममा हामीले केही साङ्गीतिक कार्यक्रमहरू पनि राखेका छौँ। तपाईँहरूले साङ्गीतिक पकवान, मिठो मिठो साङ्गीतिक पकवानहरू पनि यहाँबाट खाएर जानुहुनेछ।
तत्वावधानमा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका साथै विशिष्ट अतिथिगण, साथै विशिष्ट व्यक्तित्वहरूलाई म मेरो तर्फबाट यत्रो शिक्षाविद, साहित्यकार, सङ्गीतकार, एक चम्ची समुद्रको पानी निकालेको एक थोपा सरह जस्तो आफूलाई म अनुभव गर्नुभयो र बेलुकी र दाजुलाई म धेरै धेरै धन्यवाद र आभार टक्राउँदछ र म।
नमस्कार, म जोसन योन्जन र यो गौरीशङ्कर सांस्कृतिक संस्थानको 27औं यो सम्मान समारोह, जुन समारोह मैले हिरा देवी वाइबादेखि सुरु गरेको हो र यो हाम्रो अहिलेको नानीहरूसम्मलाई मैले सम्मान गरेको चाहिँ 162 जना भयो र यो यसपालि पनि 16 जना, तपाईँहरूले नै जोड्नुहोस् कति हुन्छ हो। अनि यो सम्मान समारोह गर्नुको मेन कारण चाहिँ के हो भने हाम्रो कलाकारहरूलाई अब मञ्चमा ल्याएको हुँदैन, उहाँहरूको सम्मान भएको हुँदैन होइन। अब आफ्नो घरको फ्यामिलीले मात्रै मेरो छोरा गाउने, मेरो छोरी नाच्ने, मेरो नाटक खेल्ने भनेर याद हुन्छ, तर बाहिर दर्शक हाम्रो यतिमै सीमित छ। हाम्रो नानीहरू जति बाहिर जान्छ, नेपाल, दिल्ली, मुम्बई, कलकत्ता, यो हाम्रो लागि एकदम ठुलो कुरो हो। यो मैले सबै क्षेत्र गायन, साहित्य, नृत्य, नाटक सबै एकदम मिलाएर मैले यो गरेको हो। र यसमा उहाँहरूको अब नाम लिइरह्यो भने है एकदमै अब हजुर युवाहरू छ यसमा, हाम्रो बहिनीहरू 5 जना जस्तो छ, अरू सबै हाम्रो भाइहरू हुनुहुन्छ है, जस्तो सुबोध तेन्जन, सुनिता गतराज, हाम्रो मिलन बिसुन्के, अनिल विश्वकर्मा भाइहरू, हेमराज बराइली, सुनिता गतराज, अब हाम्रो रोना छेत्री बिचरा उहाँ एकदम टप गायिका थियो पहिला, तर उहाँ अलिकति बिचमा उयो हुनुभएको थियो, उहाँलाई फेरि एउटा सम्मान दिएर होइन उहाँलाई एकदम अघि बढोस् भन्ने शुभकामना पनि दिएको मैले यो बधाई सँगसँगै है। प्रत्येक वर्ष जबसम्म म अब लास्टसम्म नै म यो जबसम्म मेरो शरीर रहन्छ, मेरो शरीरमा ज्यान रहन्छ तबसम्म म यहाँको प्रत्येक कलाकारहरूलाई म सम्मान नै गर्नेछु।